4 वर्षको उमेरमा राजा भइबक्स्यो, सिंहासन राज गरिबक्स्यो। पछि मुलुकलाई जति बेला पनि मुलुकलाई अप्ठ्यारो परेको बेलामा अथवा हजुरबुवाले मुलुक छोडेर इन्डिया जाँदा वीरेन्द्र सरकारको वंशनाश हुँदा फेरि मुलुकलाई अप्ठ्यारो पर्दा सन्तानलाई दुःख पर्दा जसरी एउटा घरको बाउ आमाले सबै कुराहरू सेक्रिफाइस गर्छ, त्यसरी नै सेक्रिफाइस गरेर हामीलाई जहिले पनि निकास दिने काम गरिबक्स्या छ।
आफ्नो चाहनाले होइन कि राज्यलाई आवश्यकता पर्दा
साँच्चीकै भन्ने हो भने जुन हाम्रो धर्मशास्त्र अनुसार भन्ने चलन र शास्त्र शाश्वत पनि छ, जीवित छ, भगवान विष्णु अवतार नै हो अथवा यदा यदाही नै हो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारको यो रूप चाहिँ यदा यदाही नै हो। त्यसैले गर्दा त्यो धर्म संस्पनार्थाय सम्भवामी युगे युगे भने जस्तै नै हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकार।
भनेको तपाईँले मैले पूर्व राजा भनेर गरेको सम्बोधन यहाँले चित्त बुझाउनु भएन। कुरा चाहिँ
होइन, मैले मात्रै चित्त बुझाउने कुरा होइन। एकछिन तपाईँले हत्केलाल छेक्न खोज्दाखेरि तपाईँको अनुहारमा मात्रै घाम छेकिन्छ, तर पृथ्वीमै घाम चाहिँ छेक्न सक्नुहुन्न। त्यस्तै हो, तपाईँले एकछिन पूर्व भन्दैमा राजा पूर्व भइहाल्ने अथवा अरू कसैले पूर्व भन्दैमा पूर्व भइहाल्ने चिजै होइन। राजा जसरी बाबुआमा पूर्व होइनन् त्यसरी मुलुकका लागि राजा रानी पूर्व होइनन्।
खेर यो संविधानलाई मान्छौँ, यो संविधान सम्मत कर्म गर्छौँ भनेर आम संचारको रूपमा कर्म गरिरहेका हामीहरूले संविधान सम्मत रूपमा त्यो भाषा प्रयोग गरियो होला भाषामा।
नै म यो संविधान म मान्नै तयार छैन, होइन। मैले पहिलो दिनदेखि नै
हजुर।
यो निलो कभरले छोपिएको संविधान रूपी बाइबल हो भन्ने कुरा भन्दै आएको छु र यसले चरितार्थ पनि गरेको छ। युएसएडबाट लिएर आएर खाएका पैसा, हेल्पडेस्कबाट ल्याएर खाएका पैसा, यहाँ मयुम भन्ने विद्वानहरूले पहेँलो कपडा लगाएर होइन, पहेँलो कपडाको कभर ओढेर अनि चर्चका काम गरेका कुराहरूले छरपष्ट देखिया छ। अझ त्यसमा पनि भएन भनेर पछिल्लो समय राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिले जुन ढङ्गले छरपष्ट पारिदिनु भएको छ अथवा टङ्क दालजीले जुन ढङ्गले क्लियरली दिइराख्नु तपाईँहरूकै सञ्चार माध्यमबाट स्पष्ट देखिन्छ यो संविधान होइन, निलो कभरले छोपिएको बाइबल हो। यो अन्तर्गत मान्छे जति पनि छौँ हाम्रो नेपालमा बस्ने, जसले वास्तवमै नेपाली भएर बाँच्न र मर्न चाहन्छु, त्यो मान्छेले यो कुरा स्वीकार्न पनि सक्दैन। त्यसले गर्दा यो च्यात्न जरुरी छ र यो च्यातेपछि साँच्चीकै संविधान हो भने 2047 सालको संविधानमा फर्किनु जरुरी छ।
तपाईँ राजा ज्ञानेन्द्रसँगै पश्चिमाञ्चलका विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो। त्यहाँ भ्रमण गर्दाखेरि राजालाई भेट्नका निमित्तै, राजालाई छुनका निमित्तै, राजालाई दर्शन गर्नका निमित्तै पनि थुप्रै जनमानसहरूको भिड भयो देखियो। चाहे त्यो मठ मन्दिरको कुरा होला, चाहे त्यो शालिग अनावरण गर्ने कुरामा होला, चाहे त्यो राजा सडकमा यात्रा गर्दै गर्दाको अवस्था होला। यहाँले कस्तो पाउनुभयो, कस्तो देख्नुभयो? तपाईँ त प्रत्येक जिल्ला, प्रत्येक ठाउँ, प्रत्येक चोकमा राजा सँगसँगै हुनुहुन्थ्यो।
हरेक गौडामा सानो बच्चादेखि वयस्क, युवा, परिपक्व, वृद्धसम्मका मान्छेहरू हरेक गौडामा फुल लिएर भगवान्लाई यस्तै ढोग्न तयार छन्। र त्यहाँको जनताको प्रतिक्रिया के थियो भने साक्षात् भगवान हुन् यिनी, जिउँदा भगवान हुन्, यिनको दर्शन गर्न पाइयो अथवा यिनलाई छुन पाइयो भने पवित्र भइन्छ भन्ने सबैले नै, आम संसारले जति पनि मैले भेटेँ त्यहाँ सबैले नै भने। मैले कतिपय जस्तो हृदय विदारक ऊहरू के अरे दृश्यहरू पनि देखेँ।
दृश्यहरू।
जस्तो बागलुङ कालिकाको मन्दिरमा एउटा सानी नानी महाराज धीराज सरकारलाई एउटा डायरी ल्याइन् अनि उनले सिग्नेचर गर्न लगाइन्, के लेखी थिइन् होलिन् होइन, म टाढै थिएँ। अनि त्यसपछि उनी रोइन् भक्कानिएर सरकारले सिग्नेचर गरिदिइबक्स्यो, रोइन्। फेरि सरकारले आँसु पुछिदिने कोसिस गरिबक्स्यो आफ्नो बच्चालाई जस्तै।
हजुर।
प्रजा वात्सल्य भइबक्सिन् सरकार, त्यो एउटा सरकारको त्यो कर्तव्यभित्र पनि पर्न आउने भएर होला। भनेको जहाँ जानुहुन्छ तपाईँ त्यो यताउता भन्ने कुरै छैन क्या। जस्तो होइन, केटाकेटी, पाको, बुढो, भर्खरको सबैजनाले साँच्चीकै घरमा आफ्नो घर आँगनमा परदेश गएर आएको बाबुआमासँग भेट हुँदा जस्तै भावुक र भावविह्वल छन् र छिटो सरकारले छिटो मुलुक जोगाइदिनु पर्यो। अब हामीले हाम्रा छोराछोरी, वृद्धहरूले हाम्रा छोराछोरी छोरा नाति कति दिन बेच्ने, भर्खरका वयस्कहरूले मैले श्रीमतीलाई यहाँ छोडेर अथवा श्रीमतीले मैले श्रीमानलाई यहाँ छोडेर विदेश गएर यो गणतन्त्र कति दिन पाल्ने, म 12 क्लास पास गर्ने बित्तिकै म मुगलान गएर कति दिन यो मुलुक चलाउने भन्ने गरी सबैले गुनासो गरेको रोको बाहेक अरू केही देखिएन।
जसले राजनीतिक दलको पछाडि लागेर 62-63 को आन्दोलनमा राजाका विरुद्ध नारा लगाए, राजसंस्था अन्त्य हुनुपर्छ भनेर भने, तिनीहरू पनि सडकमै आएको देखियो राजतन्त्रको पक्षमा, राजसंस्थाको पक्षमा। उनीहरूको प्रतिक्रिया चाहिँ के छ नि?
होइन, त्यो त त्यो उनीहरू त जस्तो सर्वसाधारणहरूको त त्यो सामान्य कुरा नै भइहाल्यो। अब जस्तो महाराज धीराज सरकार हामीले हिजो गल्ती गरेछौँ भनेर नेउरी मारी पछुतो भने जस्तो उहाँहरूले पश्चाताप गरेको त छँदै नै छ।
हजुर
जस्तो मयुम भन्ने ठुला दलका जुन नेताहरू हुनुहुन्छ, जस्तो प्रचण्डजी, केपी प्रधानमन्त्रीज्यू केपीजी होइन, अनि त्यसपछि आएर बाबुराम भट्टराई, योगेश भट्टराई, जति पनि हामी गणतन्त्रका पक्षधर हौँ अथवा यो परिवर्तनकारीका संवाहक हामी हौँ भन्नेहरूले पनि उहाँहरूले पनि पछुताएको अवस्था छ।
हजुर।
किनभने उहाँहरूलाई थाहा छ अहिले हामीले राजाको विरुद्धमा बोल्यौँ अथवा राज संस्थाको विरुद्धमा बोल्यौँ अथवा नारायणहिटी निर्मल निवासको विरुद्धमा बोल्यौँ भने अझै सशक्त ढङ्गले हाम्रो प्रतिवाद गर्छन्, अझै सशक्त ढङ्गले श्री 5 महाराज धीराज सरकारले जुन अस्ति हुकुम भएको छ फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा, त्यसले अझै द्रुत गतिमा यसले अझै ठोस निर्णायक बिन्दुमा पुग्छ भन्ने जान्दा जान्दै पनि उहाँहरू बोलिदिनु भनेको त्यो कुरालाई सहयोग गर्नु, उहाँहरूले अगाडि खुलेर जनताहरूले जस्तै हामीले चाहिँ राजा चाहियो भन्न चाहिँ सकेका छैनन्, तर राजा फर्किनुपर्छ। राजा फर्किँदाखेरि चाहिँ हामी पनि सुरक्षित हुन्छौँ, होइन भने बङ्गलादेशको जस्तै अवस्था बन्न सक्छ भन्ने गर्ने उहाँहरूले जस्तो अस्ति कता देखिरहेको थिएँ मैले सेतो पार्टीतिर कता के अरे कुर्चीमा बस्न मन छ भने राजनीतिक हिसाबले एउटा पार्टी खोलेर आउनुहोस् अनि चुनाव लडेर आउनुहोस्, सँगै चुनाव लडौँ 84मा भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
चुनाव लडेर आए हुन्छ।
प्रधानमन्त्रीज्यूले कमसेकम एउटा हेक्का त राख्नु पऱ्यो नि होइन। बाख्रा बस्ने ठाउँलाई खोर भन्छन् होइन, गाई बस्तु बस्ने ठाउँलाई गोठ भन्छन् होइन, घोडा बस्ने ठाउँलाई तबेला भन्छन् भने प्रधानमन्त्री मन्त्रीहरू बस्नेलाई कुर्ची भन्छन् भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार राज हुने ठाउँलाई बस्ने ठाउँलाई बस्ने पनि भन्ने होइन, राज हुने ठाउँलाई चाहिँ सिंहासन भन्छन्। त्यसो भए अलिकति फरक छुट्याउनु पर्यो। उज्यालो दिँदैमा बत्ती माइन्टोल, माइन्टोल चाहिँ चन्द्रमा हुन्न, फरक छ उज्यालो दिनुमा।
ल, तपाईँलाई मैले यहीँनिर रोकेर राजालाई नेताहरूले के भन्छन्, नेताहरूको क्रिया प्रतिक्रिया के के छ भन्ने विषयमा एकैछिन पछाडि जाउँला। अहिले म राजाको भ्रमणकै सन्दर्भको कुरा गर्दै थिएँ। राजालाई नागरिकले भव्य स्वागत गरेका छन्, जहाँ गयो त्यहीँ फुल लिएर उभिएका छन्, यो सँग म सहमत। साना नानीहरू हातमा कापी लिएर आउँछन् र राजालाई अटोग्राफ मागिरहेका छन्, त्यो कुरामा पनि म सहमत। राजाले नागरिकहरूसँग कुरा गरिरहनु भएको छ, संवाद गर्न रुचाइरहनु भएको छ, नागरिकहरूको मुहारमा पनि खुसी छाएको छ, एकपटक छुनु मात्रै पाए पनि हुन्थ्यो भनेर लालायित भएका छन्। यो कुरा पनि छरपष्टै छ, देखिएको छ, यो कुरामा पनि म सहमत। तर तपाईँ सहमत कि नसहमत एउटा कुरामा, राजालाई छुन मात्र पाए हुन्थ्यो कि दर्शन मात्र पाउन पाए हुन्थ्यो कि भनेर गएका नागरिकहरू, जबकि बुढी आमासम्मलाई पनि राजाका अगाडि पछाडि हिँड्ने भरौटेहरूले च्याप्प छोपेर यता फालिरहेका दृश्य पनि देखिएको छ। हामीले खोजिरहेको राजा त्यस्तै हो र?
होइन, एउटा यस्तो छ, यो केही कमी कमजोरीहरू चाहिँ हुन्छन् अलिअलि हुलमुलमा होइन। यो तपाईँले भन्ने गरिन्छ नि, जस्तो अनिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउने। अब त्यो श्री 5 महाराज धीराज सरकार त अहिले हाम्रो केन्द्रबिन्दुमा भइबक्सिन्छ नि त होइन। अब भौतिक रूपमा अब अहिले जुन ढङ्गले हिजो जसको बुइ चढेर गणतन्त्र लिएर आयो, त्यो बुइ चढाएर गणतन्त्र ल्याउनेहरूका पछाडिका जुन योजनाकारहरू छन् तिनीहरूको योजनालाई पनि कहिलेकाहीँ सर्वसाधारण जनताको रूपमा आएर केही गर्लान् कि भन्ने एउटा धियो उहाँहरूको पनि त्यसरी धकल्ने चाहिँ उहाँहरूको मनोकाङ्क्षा चाहिँ होइन मलाई लाग्छ। तर जुन तपाईँले बिन्दवासिनीको दृश्यलाई लिएर तपाईँले यो भन्नुभयो जस्तो लाग्छ मलाई, बिन्दवासिनी मन्दिरको दृश्यलाई लिएर यो भन्नुभयो जस्तो लाग्छ।
पक्कै
तर अर्को दिन तपाईँले फेरि बागलुङ कालिकामा त्यस्तो दृश्य देख्न पाउनु भएन। मान्छेहरूबाट मानव हो, मानवबाट केही कमी कमजोरी हुनसक्छ।
त्यो राजा स्वयंले यसो नगर भनेर अराउनु भयो अर्को दिन चाहिँ।
सायद महाराज सरकारबाट त्यो हुकुम भएरै होला अर्को दिन चाहिँ त्यस्तो कहीँ कतै पनि दुइटैमा, चाहे बागलुङ कालिका माताकोमा होस्, चाहे गलेश्वर महादेवकोमा होस्, अथवा फेरि पछाडि अर्को दिन अस्ति पोखराको जुन श्रीपाद स्वर्गीय श्रीपाद वीरेन्द्र सरकारको शालिगलाई अनावरण गर्ने क्रममा पनि कहीँ कतै त्यस्तो दृश्य देख्न पाउनु भएको छैन।
हजुर
त्यो कमी कमजोरी भएकै हो, मानवबाटै हुने हो त्यो कमी कमजोरी। म आफू पनि क्षमा माग्न चाहन्छु, किनभने त्यो सरकारको सवारीमा म आफू पनि थिएँ होइन, त्यो खालको हुन हुँदैन थियो।
हजुर
म आफूले पनि जसले गरेको भयो भने म आफूले पनि माफ माग्न चाहन्छु। र महाराज धीराज सरकारको चाहिँ त्यस्तो गलत होस् भन्ने चाहिँ हिजो पनि थिएन, किनभने जम्मा 240 वर्षको विरासत बोकेको श्री 5 महाराज धीराज सरकारले सजिलो गरी जनताको नासो जनतालाई बुझाएर 19 दिन आन्दोलन गर्दा जम्मा 19 जना मान्छे मात्रै त्यो हुलचालमा जिउ गुमाउन पुगेका थिए।
हजुर,
अनि सजिलै छोडेर बहिर्गमन भइबक्सेर नागार्जुन जङ्गलमा बसिबस्दा त्यो एउटा इतिहासमै यो होइन गर्व गर्न लायक छ नि त।
यो संसारकै इतिहासमा यो विरलै पाउने कुरा हो।
अर्को गर्व जस्तो हिजो श्री 5 बडा पृथ्वीनारायण शाह सरकारले मुलुक बनाइबक्स्यो, जन्माइबक्स्यो, त्यसको नामाकरण चाहिँ श्री 5 महेन्द्र वीर विक्रम शाहको सरकारले गरिबक्स्यो।
हजुर
त्यो मुलुक बनेको मुलुक र त्यो मुलुकको नामलाई जोगाइबक्सिने चाहिँ श्री 5 महाराज धीराज सरकारले हो, जुन कथित 62-63 सालको जनआन्दोलनमा सजिलै शान्तिपूर्ण ढङ्गले महाराज सरकारले जनताको नासो जनतालाई छोडेको छु र यो जनताको नासो सुरक्षाको जिम्मा चाहिँ नेपाल सरकारलाई दिएको छु भनेर जुन हुकुम भएको छ त्यो नेपाल सरकारबाट जनताको नासो चाहिँ सुरक्षित नदेखिसके बक्सेपछि अनि फागुन 7 गते महाराज सरकारबाट मैले सबै कुरा त्याग गरिसकेको छु, यदि केही कुराहरू बाँकी छ त्याग गर्न भने म त्यो पनि त्याग गर्न तयार छु भन्नुको मतलब के हो भने शिरपेच, राजदण्ड, राजमुकुट, दरबारै त्यागेपछि त श्रीपाद महाराज धीराज सरकारसँग त अब त केही पनि छैन। अब यदि पर्छ मुलुकलाई भने यो बुढेसकालमा यो 78 वर्षको उमेरमा म मर्न परे पनि तयार छु, तर मुलुक डुब्न र जनता मर्न दिन्न भनेर हुकुम भयो। यसरी बुझिदिनुपर्छ।
ल मानिलिउँ भोलि यो देशमा राज संस्था पुनर्स्थापना भयो भने कुनै समय हामी राजालाई यो देशको राष्ट्र प्रमुखको रूपमा भेट्न गयौँ भने महाराज तपाईँको पाउमा आउन पाउँदा गौरवानुभूति भएको छ वा यस्ता आइसियो गैसियो शब्द प्रयोग गरेरै खुट्टा ढोग्नुपर्ने स्थिति हो वा सरकार भनेर हामी नजिकै गएर कुराकानी गर्न पाउने अवस्था बन्छ। हामीले कल्पना गरेको राजतन्त्र चाहिँ कस्तो हो?
त्यो यस्तो छ, यो यस्तो छ के सर, यो यहाँलाई के निवेदन गरौँ भने तपाईँले कतिको हेर्नुभयो सामाजिक सञ्जालमा छपष्ट देख्न पाइन्थ्यो, कुलदेवी आलमदेवीको पूजा गरिसकेपछि बाहिर निस्किने क्रममा नगरा लगाइरहेका होइन विषयनगरचीका सन्तानहरूको दमा छोएर ढोग्दी बक्स्यो
पक्कै हो।
होइन। जसरी सूर्य भगवानले अथवा सूर्य नारायणको जुन राप ताप प्रकाश सबैलाई बराबर हुन्छ, राजाको पनि त्यसरी नै राप ताप प्रकाश सबै कुरा यत्तिकै असाध्यै स्नेही, असाध्यै प्रजा वात्सल्य भइबक्सिन्छ। उहाँबाट फरक फरक भेदभाव कहीँ कतै पनि छैन। जसरी एउटा घरको बाबुआमाले हरेक छोराछोरीलाई राम्रो नराम्रो होइन, तन्दुरुस्त अथवा अलिकति कमजोर सबैलाई जसरी माया गर्नुहुन्छ, त्यसरी नै श्री 5 महाराज धीराज सरकारले सबैलाई माया गरिबक्सिन्छ भन्ने कुरा ज्वलन्त उदाहरण हो। चाहे गलेश्वरमा त्यो ढोलकी र दमालाई ढोगेर गरी पैसा चढाएर ढोगिबक्सेको कुरा होइन, दलित बनाएको त यो कथित परिवर्तनकारी शक्तिहरूले दलित बनाउने, कसैलाई मगर बनाउने, कसैलाई गुरुङ बनाउने, कसैलाई नेवार बनाउने, कसैलाई बाहुन, कसैलाई छेत्री बनाएर हामी बिचमा विभाजन लिएर आएर उनीहरूले फुटाउ र अनि राजनीति गर भन्ने टाइपका मान्छेहरू हुन्।
बजिरहेका बाजा नजिकै गएर पैसा चलाएर ढोक्दै हुनुहुन्थ्यो।
हेर्नुहोस्, मैले यहाँलाई के निवेदन गर्छु भने यो भन्दै गर्दा जसरी जन्मिनका लागि मर्नका लागि अथवा मृत्युका लागि हरेक हजारौँ बाटा छन् मृत्युका लागि होइन, तर जन्मिनका लागि एउटै मात्र बाटो छ, त्यो आमा हो।
हजुर। पक्कै।
त्यस्तै राजनीति गर्न चाहिँ हजारौँ बाटा छन् होइन। तपाईँ युएसएको पैसा ल्याएर खाएर गर्न सक्नुहुन्छ, तपाईँले रको पैसा ल्याएर खाएर गर्नुहुन्छ, Indian embassy, European embassy, American embassy, Chinese embassy, दुनियाँभर हामीले यो देखिसक्यौँ राजनीति गर्नका लागि होइन। तपाईँले राजनीति गर्नका लागि मात्रै राजनीति गर्ने हो भने हजारौँ बाटो छन्, तर मुलुक निर्माण गर्न, राष्ट्र राष्ट्रियता इतिहास जोगाएर होइन, भोलि सग्लो नेपाल, धर्म संस्कार संस्कृतिसहितको संस्कारसहितको सग्लो नेपाल, सिङ्गो नेपाल, गौरवान्वित नेपाल, इतिहास बोकेको नेपाल फेरि भावी पुस्तालाई बुझाउनको लागि एउटा मात्रै बाटो छ। त्यो बाटो भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो र यसको बटम लाइन भनेको 2047 सालको संविधान हो। र यो 2047 सालको संविधानमा केही कमी कमजोरीहरू छन् होला, केही कमी कमजोरी नभइकन अवश्य पनि यो सबै कुराहरू हुन सकेनन् होइन। त्यसले गर्दा त्यो के के कमी कमजोरी हुन् तपाईँ हामीले अब फेरि त्यसलाई फेरि मन्थन गरेर, गोलमेच गरेर, छलफल गरेर त्यो कमी कमजोरीलाई हटाएर 2047 सालको संविधान अन्तर्गतको संवैधानिक राष्ट्र संस्था बहुदलीय प्रजातन्त्रमा मुलुक फेरि यो ट्र्याकमा नलगिकन मुलुकले निकास पाउने मैले देख्दिनँ।
अब हामीले कल्पना गरेको राज संस्था आज हामीले हेरिरहेका छौँ। नागरिकहरूले सामाजिक सञ्जालमा कहिलेकाहीँ इङ्ल्यान्डको प्रधानमन्त्रीले आफै माटहरूमा बसेर सामान किन्दै गरेको, कहिलेकाहीँ नागरिकसँग बसेर सँगै रेस्टुरेन्टमा खाजा खाँदै गरेको देखेर नेपाली नागरिकहरूले ती भिडियोहरू सामाजिक सञ्जालमा राखेर भन्छन्, कास मेरो देशको नेतृत्व पनि यस्तै भइदिएको भए। तपाईँले पनि पक्कै त्यो हेर्नुभएको छ। अब यहाँहरूले भने जस्तै राज संस्था पुनर्स्थापना भयो भने यो देशको राजा नागरिकसँगै रेस्टुरेन्टमा चिया खाने, नागरिकले कपाल काट्ने ठाउँमा कपाल काट्ने, नागरिकले सामान किन्ने ठाउँमा आफै उभिएर सामान किन्दै गरेको राजालाई देख्नु मिल्ने खालको राजाको परिकल्पना तपाईँ गरिरहनु भएको छ वा दरबारभित्र बस्ने नागरिकले भेट्नका निमित्त उहीँ दसैँमा टीका लगाउन मात्रै पुग्नुपर्ने राजाको कल्पना यहाँले गर्नुभएको छ?
यस्तो छ हेर्नुहोस्, यो केही कमी कमजोरी हिजो थियो होला नि केहीबाट होइन। जस्तो मैले राजा शिरपा भन्नाले शिरपेचको र शिरपाँचको मैले कुराहरू गर्दै गर्दा केही सबै एकदमै हुबहु सब ठिक थिए भन्ने होइन होइन। भगवान् श्रीकृष्णबाट पनि कमी कमजोरीहरू भएको छन् होइन। मलाई साँच्चीकै मलाई सोध्नुहुन्छ भने अर्जुनभन्दा कर्ण रोज्न पर्थ्यो भन्छु म।
महाभारतमा, होइन?
युद्धका बेलामा बर्बरीको शिर छेदन भएको थियो।
होइन, मैले अर्जुनभन्दा कर्ण रोज्नुपर्छ भन्छु। आफ्नो हुन्छ त कमी कमजोरी भगवान् स्वयं भगवान्बाट पनि हुन्छ भने भयो होला कमी कमजोरी। तर श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हिजो पिता पुर्खाको एउटा ऊ हेरेर जाउँ नि त, विरासत हेरेर जाउँ अथवा तत्कालीन समय श्रीपाँच बडामहाराज पृथ्वीनारायण शाह सरकारदेखि राजा महेन्द्रसम्मको हेरेर जाउँ नि त, होइन?
लिगेसी।
घनघस्याको उकालो काटेर एउटा बुढी आमाकोमा बसेर राति होइन गुन्द्रीमा सुतेर बुढी आमाले भुट्दै गरेको हाँडीमा भुट्दै गरेको भट्ट मकै खाने श्रीपाँच बडामहाराज पृथ्वीनारायण शाह सरकार। अनि त्यसपछि लखनऊ गएर हतियार किन्न पर्यो भन्ने बेलामा विष्णुनगर चिकमा गएर लिएन है मलाई पैसा मोरले भन्दा विष्णुनगर चाहिँ हाम्रो नेपालको पहिलो अर्थमन्त्री हो। विष्णुनगरजीले चाहिँ होइन सरकार मोहर ल्याएर दिए, मोहर ल्याएर दिँदाखेरि पृथ्वीनारायण शाहले के मलाई हेपेको तिमीले भनेर भन्दा हेपेको होइन सरकार, माफ पाऊ होइन, यो सबै 12,000 घर कुरियाबाट हामीले यो सबै मैले दिए जस्तै सबैकोबाट उठायो भने हजुरलाई लिन लाग्दैन त्यो सरकार भनेर मात्रै गल्ती भए माफ पाऊँ सरकार भनेर होइन विष्णुनगर चिकम गए होइन।
नागरिकले आफ्नो हृदयको कुरा दुःख पनि बताएको।
अब अहिलेका जुन परिवर्तनकारी अथवा एकदमै प्रगतिशील अथवा एकदमै अग्रगमनको कुरा गर्नेहरू विष्णुनगरचीहरू कहाँ गएका छन्? कति विष्णुनगरचीका सन्तानहरू अहिले कति उत्पीडित छन् होइन? त्यसैले गर्दा उनीहरू आन्दोलन गर्नुपर्ने परिस्थिति परिवेश आइरहेछ।
एउटा नागरिकले विदेशबाट कफी लिएर आएर लगाएको छ अरे भनेपछि तपाईँकै गृह जिल्ला गुल्मीको आँपचौरमा पुगेर त्यो कफीको अवलोकन गरेर त्यहाँका नागरिकहरूलाई
हो, अब त्यो पनि होइन, त्यो अझ त्यो त म त्यही ठाउँको मान्छे हो नि त, आँपचौरमा गएर कुलो उद्घाटन गरिबक्सेको छ होइन। त्यो मात्रै होइन, श्रीपाँच अब त्यहाँ पनि
त्यति मात्र होइन रहेछ। म तपाईँलाई अर्को कुरा पनि भने, त्यो त्यहाँ लगाएको कफी काठमाडौँमा हुन्छ कि हुँदैन भनेर त्यही कफी लगाउने किसानलाई हेलिकप्टरमा राखेर काठमाडौँ लिएर आएर त्यति बेला कफी दरबारमा रोप्न लगाएर 50,000 रुपियाँ नगद किसानलाई उपहार दिनुभएको।
हो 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 होइन, त्यो लेभलको छ। अनि त्यसपछि तपाईँको होइन, मैले तपाईँलाई के भन्दा भने त्यो मात्रै होइन, श्रीपाँच महेन्द्र वीर विक्रम शाहदेव सरकारले पनि पञ्चायत लागू गर्नुभन्दा अगाडि होइन सबै मुलुकमा पैदल यात्रा गरिबक्सिँदा भेटेको होइन त्यो रुक्मागत कटुवाल भन्ने मान्छेलाई होइन।
ती किसान अहिले पनि जिउँदैछन्।
वीरेन्द्र सरकारको तपाईँ आफैले भनिहाल्नुभयो होइन।
पक्कै।
अब वीरेन्द्र सरकारले पनि सबैकोमा के अरे श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पनि त सबैकोमा जान खोजिबक्स्या हो नि त, सहरी हुन खोजिबक्स्या हो नि त होइन। युएसएडको के अरे जर्ज सोरोजहरूको के अरे कलो घिचेर आएर होइन महाराज धीराज सरकारको बाटो रोके कति जनयुद्धका नाममा, कति जनआन्दोलनको नाममा होइन। आज मुलुकले दुःख पायो, मुलुकवासीले दुःख पायो, हामी मुलुकमा यो नेपालमा बस्ने मान्छेहरू सबैले दुःख पायो। भनेको मतलब त्यो श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट हिजो पिता पुर्खाको त्याग, पिता पुर्खाको समन्वयकारी भूमिका, पिता पुर्खाको बहादुरीपन, पिता पुर्खाको जे जे छ राम्रा कुराहरू सबै कुरालाई अवलम्बन गरिबक्सन्छ भन्ने मलाई राम्रोसँग थाहा छ र आम जनतालाई पनि थाहा छ। किनभने जनता मार्नुहुन्न भनेर होइन चार चारवटा संयन्त्रको प्रमुख होइबक्छन्, चाहे अर्थको कुरा गरौँ, चाहे सैनिक होइन, प्रहरी, सशस्त्र प्रहरी, सबैको कुरा गरौँ न होइन। अहिलेको 6 महिनामा राजीनामा दिनु पर्ने, 6 महिनामा राजीनामा दिएर गुवा छान राजीनामा दिनु पर्दाखेरि आफैले गल्ती गरेर राजीनामा दिनु पर्दा गुवा गुवा रुनेहरूले हेर्न पर्दैन श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार साँच्चीकै बुवा हो भनेर अथवा साँच्चीकै अभिभावक हो भनेर।
उहाँले जे आदेश दियो तत्काल त्यही हुन्थ्यो। ल ठिक छ। अब भोलिका निमित्त यहाँ असाध्यै व्यस्त समयमा हामीलाई समय दिइरहनु भएको छ, मलाई थाहा छ। मलाई तपाईँलाई स्टुडियोमै धेरै भुलाइराख्नु पनि मन छैन। भोलि राजा काठमाडौँ आउने कुरा देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै चर्चाको विषय बनेको छ।
हो।
यो अहिलेसम्म इतिहासमा यत्तिको चर्चा, पूर्व राष्ट्र प्रमुख देशको सङ्घीय राजधानी आउने कुरा यत्तिको चर्चा इतिहासमा राष्ट्र प्रमुखको रूपमा भने मैले
अझै पनि पूर्व भन्न छोड्नु भएन होइन, राजा भन्नुहोस् न। शेखर कोइराला प्रमुख दलको शेखर कोइराला राजा भनिसके तपाईँलाई किन राजा भन्न गाह्रो भइरह भने
पक्कै मैले यसो भने, मैले पूर्व सरकार प्रमुख भनेर भने पूर्व, ल ठिक छ, राजा काठमाडौँ आउने कुरा यत्तिको चर्चा आजसम्म इतिहासमा भएको थिएन।
पाउनुहुन्न, अब राजा भन्नुहोस्।
यो पटक किन यस्तो भइरहेको छ?
यो पटक हिजो आफ्नो भौतिक सुख सुविधाका लागि श्रीमतीको होइन स्वास्नीको कुरा सुनेर वृद्धाश्रममा लगेर आमा र बाउलाई छोडेर फर्केर आउँदा ती स्वास्नीले डिभोर्स गरेर सम्पत्तिसहित पहिलो गएपछि अनि बाबुआमाको चरण कमलमा साष्टाङ्ग दण्डवत गरेर बाबुआमालाई घर लिएर आएपछि फेरि जुन फेरि सांसारिक घर स्वर्गको घर बन्छ नि, त्यस्तै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको त्यो छोरालाई जति पीडा थियो नि त्यस्तै पीडा भएर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई लिएर आएर नारायणहिटीको कुर्चीमा होइन सिंहासनमा राख्न मन छ जनतालाई। त्यो प्रत्यक्ष रूपमा हजुर हामीले जतासुकै 75वटै जिल्लामा हेर्न सक्छौँ, 14 अञ्चलमा हेर्न सक्छौँ र 5वटै विकास क्षेत्रमा हेर्न सक्छौँ होइन। फेरि मैले यहाँलाई त्यो 14 अञ्चल, 75 जिल्ला र 5वटै विकास क्षेत्र किन भने भन्नुहुन्छ भने हामीलाई भौगोलिक हिसाबले, हामीलाई जातीय हिसाबले, हामीलाई सांस्कृतिक हिसाबले जुन कुराले फुटाउनु खोजिरहेछ त्यसको विरुद्धमा बोलिरहेको छु मैले। भनेको श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारले, स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारले 3 लोक 14 भुवन भनेको वैदिक सनातन पद्धति अनुसार संसार 3 लोक 14 भुवनमा छ।
राज्यको शासकीय स्वरूप जस्तो बनाउनु भएको थियो।
हिमाल पहाड तराई 3 लोक र 14वटा अञ्चल बनाइबक्सेर सिङ्गो संसारै नेपाल हो भन्ने गरी बनाइबक्सेको थियो। अब त्यही सिङ्गो नेपाल बनाउनु छ। काङ्ग्रेस, एमाले, माओवादी पछि बनाउँला, पहिला नेपाली बनाऊँ। गुरुङ, राई, लिम्बू अथवा दलित, बाहुन, छेत्री पछि बनाउला होइन। दलित भन्ने शब्द त अब त्यो संविधानबाटै हटाउनुपर्छ। यदि 47 सालको संविधानमा त्यो छ भने हटाउनुपर्छ सबैभन्दा पहिला होइन। त्यसपछि त्यो पछि त्यो बन्नुभन्दा अगाडि चाहिँ वीर गोर्खाली बनेर श्री 5 महाराज धीराज सरकारलाई फेरि सिंहासनमा राज गराएर अनि फेरि नेपाली बन्न मन छ सम्पूर्ण नेपालीलाई, मलाई जस्तै।
ल, भोलि तपाईँले काठमाडौँको दृश्य कस्तो देखिरहनु भएको छ?
काठमाडौँको दृश्य कथित जनयुद्ध र जनआन्दोलनका नाममा गरिएको जुन 62-63 सालको आन्दोलनमा जुन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले सम्बोधन गरिबक्सेर जुन शान्तिपूर्ण रूपमा आम पब्लिक, आम जनताको नरसंहार नगरिकन जसरी बहिर्गमन भइबक्सेको थियो, त्यसरी नै शान्तिपूर्ण रूपमा सम्पूर्ण नेपालीको साझा, सबका साझा हाम्रा राजा भन्ने गरी आम जनताहरू बाटोमा आउँछन् र बाटोमा आइसके पछाडि महाराज धीराज सरकारलाई के भन्छन् भने श्री 5 महाराज धीराज सरकारले जुन हुकुम भएको छ नि मलाई साथ देऊ भने हामी साथमा छौँ भन्छन् भोलि। र त्यत्तिको साथ पाइसकेपछि फेरि महाराज धीराज सरकारले के निर्णय गरिबक्सिन्छ त्यो निर्णय पर्खेर त्यही अनुसार अगाडि बढ्ने तयारीमा छन्।
भोलि कति मान्छे आउँछन् काठमाडौँ राजालाई स्वागत गर्न?
धेरै ठुलो कुरा गर्न हुन्न, श्री 5 भनेपछि 5 लाख जति आउला,
तपाईँ तथ्यमा टेकेर बोल्दै हुनुहुन्छ वा कल्पनामा?
5 लाख ठुलो कुरा हो र?
तपाईँलाई के लाग्छ? तपाईँले भनिरहेको 14 अञ्चल
तपाईँले जुन ढङ्गले अहिले तपाईँले जुन ढङ्गले जस्तो हिजो जनकपुरमा भएको बाइक र्याली हेर्नुहोस्, हिजो वसुन्धराबाट शान्ति बाटिकासम्म भएको कार्यक्रम हेर्नुहोस्, पोखरामा महाराज धीराज सरकारको सवारी हुँदा आम जनताले स्वागत गरेको हेर्नुहोस्, दुई दुईवटा ठाउँमा बिन्दवासिनीमा हेरे पनि हुन्छ, अस्ति त्यो मूर्ति अनावरण गर्दाखेरि हेरे पनि हुन्छ, आलमदेवीमा हेर्नुहोस्, बाटो बाटोमा गरेको हेर्नुहोस्, अनि त्यसपछि आएर गलेश्वरमा, म्याग्दीको गलेश्वरमा हेर्नुहोस्, बाटो बाटोमा उभिएर स्वागत गर्न राति समेत सानो बच्चाहरू केटाकेटीलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले बनाउने सरकार र महाराज धीराज सरकारको फोटो भएको तकमा बक्सेर एक्सक्युज मी can you भनेर इङ्ग्लिसमा बोली बक्सा चाहिँ किन भन्दा बच्चाहरूसँग भयो भएर इङ्ग्लिस बोले बच्चा अचेल त स्कुल धेरै छ नि त होइन। अनि त्यसपछि बच्चाहरूले टिकटक बनाएको हेर्नु भएको छ नि होइन।
पक्कै
यो सबैको के हो भन्दाखेरि जस्तो तपाईँलाई मैले एउटा के निवेदन गर्छु भने बालनको कुनै सङ्गठन थियो काठमाडौँमा?
सामाजिक सञ्जालमा देखिएको जनमत सडकमा आउला?
होइन। मैले तपाईँलाई के भन्दा के अरे बालेन शाहको ऊ थियो सङ्गठन थियो, छ थिएन होइन।
थिएन, पक्कै थिएन,
सामाजिक सञ्जालकै भोट होइन त्यो।
पक्कै।
अनि सामाजिक सञ्जालको बाटो भोटमा आउँछ भने बाटोमा आउन्नन्, सडकमा आउन्नन्, जनता आत्या छैनन्, मान्छेले बाआमालाई भेट्न जसरी आत्या छन्, आतिन्छन् केटाकेटी धेरै वर्ष असाध्या छन्,
तपाईँले भने जस्तै 5 लाख मान्छे भोलि सडकमा आयो भने यो सरकारले कर्फ्यू नलगाउला भन्न सकिन्छ?
कर्फ्यू लगाउँदैन किनभने उनीहरूले पनि बुझाएको छन्, उनीहरूलाई पैँचो लगाइबक्छ हो नि त महाराज धीराज सरकारले। तत्कालीन समयमा शान्तिपूर्ण रूपमा सम्बोधन गरिबक्सेर जनताको नासो जनतालाई सुम्प्या छु, यसको सुरक्षाको जिम्मा चाहिँ तिमीहरूको है भनेर जसलाई बक्स्या थियो त्यो त तिनीहरूलाई पैँचो लगाएको नि, नभए महाराज धीराज सरकारले गोली ठोक्न सकिबक्छ नि त।
भोलिको तयारी के के गर्दै हुनुहुन्छ बताउनुहोस्।
भोलिको तयार त सामान्य ढङ्गले केही छैन, किन भन्दा त्यो सङ्गठन गर्ने यताउता गर्ने भने चाहिँ त्यो सूर्य पूर्वबाट उदाउने सूर्यलाई पश्चिमबाट उदाउँछ भन्नलाई ढाँट्नलाई गर्नुपर्ने हो होइन। जो त्यही यथार्थ कुरा गर्नलाई केही गर्नुपर्ने छैन। सम्पूर्ण मान्छे हामी नेपाली हौँ, पहिला नेपाली बनौँ। नेपाली बन्दा राजा अभिभावक हो र अभिभावकको स्वागत गर्न सबै आतुर छन् आफ्नो ठाउँबाट होइन। तपाईँको एयरपोर्टदेखि महाराजन चक्रपथसम्म सबै चोक चोकबाट मान्छेहरू चाहिँ महाराज धीराज सरकारको जुन सवारी चल्छ त्यो सवारीमा चाहिँ लाव लस्करसहित उपस्थित हुन आतुर छन्। 75 जिल्लाबाट मान्छेहरू आइसकेका छन्, आजै आइसकेका छन्।
तपाईँले सबै मान्छेहरूलाई एयरपोर्टमा उपस्थित हुन आग्रह गरिरहनु भएको छ वा जहाँ हुनुहुन्छ त्यहीँ स्वागतका लागि तयार हुनुहोस् बाटोमा भनेर भन्नुभएको छ?
होइन, एयरपोर्ट मात्रै गर्दा त्यति सान्दर्भिक देखिन्न, किनभने ठाउँ सानो छ होइन। महाराज सरकारको कारणले गर्दा अरू आम जनताले होइन अनि विदेशी के अरे पाहुनाहरूले कसैले पनि दुःख पाउनुहुन्न।
पाहुनाहरूले
महाराज सरकारको सदिच्छा जहिले पनि त्यही हुने हो होइन। मेरो कारणले नेपालीले त दुःख पाउनु हुन्न हुन्न, अनि विदेशी पाहुनाले पनि दुःख पाउनुहुन्न भन्ने जहिले पनि हो नि त सरकारको त्यो सदिच्छा। त्यो सदिच्छा बमोजिम चाहिँ मेरो आफ्नो निवेदन चाहिँ एयरपोर्टमा पाएक पर्ने एयरपोर्टमा होइन, गौशालामा पाएक पर्ने गौशालामा, त्यसपछि आएर के अरे विजेश्वरीमा पाएक पर्ने त्यहाँ, चाबिलमा पाएक पर्ने त्यहीँ, अनि त्यसपछि आएर सुकेधारामा पाएक पर्ने सुकेधारामा, चप्पल कारखाना, त्यसपछि आएर तपाईँको चक्रपथसम्म जहाँ पाएक पर्छ सबैजना आफ्नो स्वतःस्फूर्त रूपमा आउने चाहिँ सम्भावना भन्दा पनि
त्यो तयारी छ।
तयारी छ होइन। त्यसरी नै आउँदा चाहिँ अझै व्यवस्थित, अझै शालीन, अझै भद्र, साँच्चीकै रोयलिस्ट देखिन्छ क्या होइन, साँच्चीकै होइन त्यो राजशाही देखिन्छ होइन। किन भन्दा त्यो हामी उच्छृङ्खल गर्नुपर्ने, भत्काउनु पर्ने, तोड्नु पर्ने, फोड्नु पर्ने होइन, अनि त्यसपछि गरिबका छोराछोरी रोजगारीका लागि पुलिस आर्मीमा भर्ती भएका होइन त्यो राष्ट्र सेवा कर्मचारीहरूमाथि जाइ लाग्न जरुरी छैन। किन भन्दा हामीले जे हो त्यही गर्ने हो, प्राकृत कुरा गर्ने हो होइन। भनेको हामी नेपाली बन्ने हो र नेपाल भन्ने मुलुक जोगाउने हो। त्यसका लागि त्यसको नेतृत्व कसले गरिबक्छ भन्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले गरिबक्छ नि
राज संस्था स्थापना हुनुपर्छ भनेर लागिरहेकै मान्छेहरू मेरो स्थान कहाँ हुन्छ, म पर्छु कि पर्दिनँ, राजालाई मेरो नेतृत्वमा यो भइरहेको छ भन्ने पर्छ कि पर्दैन भनेर केही दल, केही दलभन्दा बाहिरका मान्छेहरू पनि त्यसरी तछाड मछाडमा लागिरहेको जस्तो देखिन्छ। यिनीहरूलाई एकत्रित गर्नका निमित्त राजा स्वयंले कुनै पहल गर्नुहुन्छ भन्ने लाग्छ?
होइन। अर्थ छैन, अब यसको अर्थ छैन होइन। भनेको मतलब हिजो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट हुकुम नहुन्जेल चाहिँ यसको तुक थियो, अब यसको तुक छैन। किनभने अब होइन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जसले नेतृत्व गर्नका लागि आफै तयार होइबक्स्यो भनेपछि अरूको कुनै तुक छैन होइन। अब राजा र रानी भनेको बाबुआमा सोसरा हुन्, जसले बाबुआमाले जसरी मेरो कुन चाहिँ छोरा कस्तो छ, कुन चाहिँ छोरी कस्तो छ भन्ने थाहा पाउँछन् भने महाराज धीराज सरकारले सबै कुरा हेरिबक्सेको छ। चाहे काङ्ग्रेसमा भएको मान्छे होस्, चाहे एमालेमा भएको मान्छे होस्, चाहे हिजो राजावादी हुँ भनेर चन्दा नउठाइकन हिँडेका मान्छे हुन्, चाहे चन्दा उठाएर हिँडेका मान्छेहरू हुन् होइन, बिहान साँझ चलाएका मान्छेहरू हुन्, अथवा तपाईँको राजा र हिन्दू धर्मको नाम भजाएर पद प्रतिष्ठा पैसा कमाएका मान्छे को को छन्, त्यो सबै महाराज धीराज सरकारलाई थाहा छ होइन।
राप्रपा।
महाराज धीराज सरकारलाई इन्डिभिजुअलले थाहा छ के, जसरी राजा महेन्द्रलाई थाहा थियो, व्यक्तिगत रूपमा सबैलाई हेरिबक्सेको छ,
ए को व्यक्तिले कसरी फाइदा उठाइरहेको छ राज संस्थाको नाम भजाएर भन्ने कुरा स्वयं राजालाई स्पष्ट थाहा छ।
मजाले मजाले थाहा छ होइन। त्यो थाहा नभएको भए होइन, त्यो थाहा नभएको भए कमल थापाले राप्रपाको अधिवेशनमा कमल थापाले हार्ने, राजेन्द्र लिङ्गदेनले जित्ने हुँदैन थियो। किन भन्दा कमल थापा नेता थिए त्यति बेला र राजेन्द्र लिङ्गदेन कार्यकर्ता थिए होइन। अनि के के गर्यो के अरे कमल थापाले र अनि ठ्याक्कै त्यस के सही छ के गलत छ, को सही छ को गलत छ, त्यो सबै कुरा बाबुआमालाई जसरी घरको कुरा साथ सिमाना सन्तान सबै थाहा हुन्छ, आई इष्टमित्र आई आफन्तहरू, त्यसरी नै महाराज धीराज सरकारलाई सबै प्रजाको विषयमा थाहा छ। यो 17 वर्षको 17-18 वर्षको अध्ययन नै त्यही हो। महाराज धीराज सरकारको अध्ययन गरिसकेपछि हुकुम भयो। त्यसो त तछाड मछाड गरेर अब हुन त झुकिए, हुन त भगवान् राम पनि झुकिया छन् होइन, हान्ने मार्ने हनुमान फेटा कुट्ने ढेँडो पनि भएको छ।
पक्कै।
तर अब त्यस्तो हुन्न, किनभने हान्ने मार्ने हनुमान फेटा कुट्ने ढेँडो हुँदा 62-63 सालमा अभिभावकले पनि दुःख पाए र अनि अभिभावकका हामी सन्तानले पनि दुःख पाए। अब फेरि त्यो दोहोरिन्न
एकजना धर्मगुरुले भन्नुभएको थियो राप्रपा साँडे गोरु हो, यसलाई दोहेर दुध आउँदैन भनेर। राज संस्था स्थापनाका निमित्त तपाईँले भन्ने शब्द पनि त्यही हो कि फरक छ?
होइन। राप्रपा सिङ्गो राप्रपा चाहिँ होइन, त्यहाँ केही गलत मान्छेहरू छन्, त्यो गलत मान्छे जहाँ पनि हुन्छ। त्यो जस्तो तपाईँको स्वस्थानी कथामा भन्छ नि, यक्ष गन्धर्व किन्धर्व दैत्य नाग यो सबै भयो भने बल्ल महादेव हुने हो नि त होइन। त्यस्तो महाराज धीराज सरकार पनि सबै राम्रा नराम्रा सबै कुरा को ऊ भएपछि नै बल्ल अनि अभिभावक हुने हो। जस्तो घरमा पनि त कोही छोरछोरी राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही डाक्टर हुन्छ, कोही ट्यापे हुन्छ, कोही चोर हुन्छ, कोही फटा हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही डाक्टर हुन्छ, कोही पुलिस हुन्छ।
पक्कै।
त्यस्तै महाराज धीराज सरकारको पनि त्यस्तै यक्ष गन्धर्व किन्धर्व दैत्य नाग भए जस्तै भगवान् विष्णुको पनि सबै छन्, त्यसलाई त्यही अनुसारको म्यानेज गरिबक्सिन्छ।
अर्कोतिर पार्टी वा राजनीतिक दल चाहिँ नभएको तर केही बौद्धिक वर्गहरू सुरु सुरुमा आउँदाखेरि अवाञ्छित क्रियाकलाप पनि गरिदिइहाल्ने, ठ्याक्कै मुखमा जे आउँछ त्यो पनि बोलिदिइहाल्ने, तर हिम्मतका साथमा कर्म गर्ने दुर्गा प्रसाई आजकल अलि बौद्धिक जमातहरूलाई पनि सँगसँगै लिएर म तपाईँहरूको नेतृत्व पनि स्वीकार गर्न तयार छु। हाम्रो मूल उद्देश्य राज संस्था स्थापना गर्नु हो, त्यस पछाडि राज संस्था स्थापना भएपछि मेरो त के छ र, म व्यापार व्यवसायमा फर्किन्छु, यो अभियान सधैँ चाहिरहने वा प्रधानमन्त्री बन्नु छैन, मलाई राज संस्था आउनुपर्छ, सनातन हिन्दू राज्य हुनुपर्छ यो देश भनेर अभियान चलाइरहनुभएका दुर्गा प्रसाईको अभियानलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
होइन, उहाँको पनि एक खालको त्यो एउटा एक खालको त्यहाँ लगानी छ होइन, त्यसलाई नकार्न सकिन्न होइन। सबैको आफ्नो ठाउँबाट लगानी छ भनेको तपाईँको एउटा सग्लो मान्छे हुनलाई कान्छी औँला पनि भाँचेको हुनु भएन क्या, कान्छी औँला मात्रै भाँच्यो भने पनि त्यो त डुँडो हो नि त होइन।
पक्कै।
होइन, तपाईँको तलको बुढी औँलाको छुसीदेखि होइन टुप्पीसम्मै सबै यथा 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 स्थानमा भयो भने त्यो सग्लो मान्छे हुन्छ नि त। त्यस्तै सबैले आफ्नो ठाउँबाट जति कार्यक्षमता छ, दक्षता छ, त्यो अनुसारको सबैले त्यहाँ पार्टिसिपेट गरेको अवस्था छ। त्यो कुरा चाहिँ श्रीपाद महाराज धिराजबाट राम्रोसँग नजर भएको छ मलाई लाग्छ होइन। र मैले आफूले देख्दा पनि सबैले आफ्नो ठाउँमा जस्तो सन्तोष भाइको कुरा भयो, तपाईँहरू जस्तै एउटा मनोज भाइ छ, मनोज सापकोटा उसको कुरा भयो, अनि तपाईँको के अरे हाम्रो दुर्गाजीको भयो होइन, सबै ठाउँबाट आफ्नो ढङ्गले जस्तो लक्ष्मी मल्लहरूको भयो, सबैले गरिरहेछन्, जस्तो राजन महर्जन दाईहरूको भयो, सबैले गरिरहेछन् आफ्नो ठाउँबाट होइन, आफ्नो कार्यदक्षता क्षमता अनुसार गरिरहेछन्।
हजुर,
त्यहाँ सबै मान्छेहरू नै राम्रा छन् भन्ने चाहिँ होइन, केही नराम्रो मान्छेहरू पनि छन्। त्यो सुस्तो सुस्तो नराम्रो मान्छेहरू सुस्तो सुस्तो पर्गलिँदै जान्छ होइन। सेतो हाँसको बिचमा बकुल्ला बस्दैमा एकछिन पो झुक्केला त, अनि बकुल्लो र हाँस त चिनिहालिन्छ नि होइन।
पक्कै।
त्यसले गर्दाखेरि महाराज सरकार नै भइबक्सिन्छ। अहिले बोलिबक्सियो, हुकुम भइसकेको छ, मैले नेतृत्व गर्छु, मलाई साथ देऊ भनिबक्स्यो भनेपछि अब अरू कुरा अरू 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 होइन, तपसिलका मात्र होइन, अरू व्यक्ति व्यक्तित्व अथवा कार्य होइन, कार्यव्यवहार यी आदि कुराहरू भने तपसिलकै कुरा हो।
अरू कुरा तपसिलका विषय भए त्यसो भए। अब अन्तिममा यहाँले भोलिको राजाको काठमाडौँ आगमनको कार्यक्रमलाई एक खालले नेतृत्व गरेर कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि मेहनत गरिरहनुभएका तपाईँ व्यस्त मान्छेलाई मैले स्टुडियोमा बोलाएँ। अन्तिममा भोलि कहाँ जाने होला, भोलि कहाँ गएर राजालाई स्वागत गर्ने होला, कहाँ गयो भने फुल दिन पाइन्छ होला, कहाँ गयो भने नमस्कार गर्न पाइन्छ होला भनेर नागरिकले पर्खिरहेका नागरिकहरू पनि सानो सङ्ख्यामा हुनुहुन्न, उहाँहरूलाई के भन्नुहुन्छ?
मैले पहिलो कुरा त मैले नेतृत्व गर्दै गर्दिनँ, किनभने श्रीपाँच महाराज धिराज सरकारले नै हो नेतृत्व गरिबक्सन पर्ने। यो अहिलेदेखि भने होइन, मैले सायद यो राजभक्त बिचमा सबैभन्दा पहिल्यै मैले आफूले त्यो महसुस गरेको कुरा हो। किन भन्दा अरू अरूको नेतृत्वमा म हिँडेँ, हरेक नेतृत्वहरू बेइमान भएपछि श्रीपाँच महाराज धिराज सरकार बाहेक अरूबाट यो नेतृत्व हुन सक्दो रहेन रहेछ। किनभने यहाँको नेतृत्व लिने भनेको त पशुपतिनाथको, मुक्तिनाथको, भगवान गौतम बुद्धको, राम जानकीको सबैको नेतृत्व लिने हो नि त। त्यो सानोतिनो व्यक्तित्व व्यक्तिबाट हुने कुरा होइन रहेछ। श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले जस्तै मात्र के अरे श्रीपाँच ब्राह्मण पृथ्वीनारायण शाह सरकारले जसरी गोर्खालीहरूको नेतृत्व गरिबक्छ, त्यसरी नै सम्पूर्ण नेपालीको नेतृत्व गरिबक्छन् पनि श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले नै हो। त्यसो भए मैले नेतृत्व लिने होइन, तर मैले आम जनतालाई भोलि 25 गते 3:30 बजे सबैजना आफ्नो घरबाट बाहिर निस्किनुहोस् होइन, घरबाट बाहिर निस्किनुहोस्। कहाँदेखि भने हजुरको एयरपोर्टदेखि महाराजन चक्रपथसम्म घरबाट बाहिर निस्केर जहाँ बाटोमा भेट्नु भए पनि हुन्छ, महाराज सरकारको गाडी सुस्त हिँड्छ, हजुरहरू सँगसँगै गाडीको अगाडि अगाडि पैदल हिँड्न मन लाग्यो भने हिँड्न पाउनुहुन्छ होइन। र सबैले देख्न दर्शन गर्न सम्भव भएसम्म महाराज सरकारले सबैलाई नै छोइबक्सिन्छ होइन। त्यसले गर्दाखेरि सबैजना आउनुहोस् होइन, हाम्रो अभिभावकको हामीले संरक्षण गरौँ, होइन भने यति बेला पनि हामीले साथ र सहयोग गरेनौँ भने नेउरीमारी पछुतो हिजोका अग्रगमनकारी हुँ भन्नेहरूलाई मात्रै थियो, हामी आम जनतालाई नै त्यो हुनसक्छ। किनभने महाराज सरकार अन्तिम बोली बोलिबक्स्या हो। यदि राजनेताहरू बोले जस्तो बिहान एउटा कुरा बोलेर दिउँसो भात खाएपछि अर्को कुरा, अनि खाजा खाएपछि अर्को कुरा, अनि बेलुका फेरि अनि रक्सी खाएपछि अर्को कुरा गर्न मिल्दैन। महाराज सरकार बोली बक्सेपछि ढुङ्गाको अक्षर बराबर हो। यदि हामीले यो कुरामा साथ दिएनौँ भने महाराज सरकार सफल भइबक्सिन्न। महाराज सरकार सफल नहुनु भनेको महाराज सरकारलाई आत्महत्या गर्न दुरुत्थान गर्ने जनताका रूपमा परिणत हुनुहुन्न। महाराज सरकारलाई हिजो वीर गोर्खालीले जसरी 12,000 घर कुर्याएका साथ दिए, त्यसरी नै कालु पाँडे, विष्णुनगरजी अनि त्यसपछि आएर विराज बखती जो जोले भनौँ न ज्वारसिंह राणा, समथिङ गुरुङ सबैले जो जोले साथ दिए, अब त्यसरी नै हामीले अब साथ दिनुपर्नेछ, मुलुक जोगाउनु पर्नेछ, सग्लो नेपाल फेरि भविष्यका हाम्रा सन्ततिलाई बुझाउनु छ र अहिलेका हाम्रा जुन बहिर्गमन भएका बाध्यकारी परिस्थिति सिर्जना भएर आर्थिक सामाजिक हरेक हिसाबले विवश भएर बाहिर गएका युवालाई फेरि घरमा लिएर आउँछ र तपाईँको बुढेसकालको सहारा छोराछोरीसँग बाँच्न, हाँस्न र नाच्न मन छ भने भोलि नछुटाइकन हजुरको एयरपोर्टदेखि जहाँ आए पनि हुन्छ महारानी चक्रपथसम्म अनि निर्मल निवाससम्म हामी सँगै जानुपर्छ। हामी सबै सँगै हुन्छौँ। यसको नेतृत्व कसैले गर्दैन, श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेतृत्व गरिबक्सन्छ। सबैलाई चुलो निम्तो छ।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यतिको आम जनतासम्म कुरा पुर्याउने माध्यम बनिदिनु भयो, सेतु बनिदिनु भयो, नारद बनिदिनु भयो।